Now you're tuned into The Opening Page with Smita.
Hello, नमस्कार, a very good evening people. कार्यक्रममा स्वागत गर्न चाहन्छु र तपाईँलाई एकदमै आश्चर्यजनक भएको छ होला सायद, आज हामी अल अफ सडन मन्डेको दिनमा आएका छौँ। यस आजको दिनदेखि तपाईँले सुन्न सक्नुहुन्छ the opening page हरेक सोमबार 5 बजेदेखि 6 बजेसम्म कान्तिपुर डायरी पछाडि अफकोर्स। र instead of half an hour अब भने चाहिँ will be doing a 1 hour show. Oh my God, अब धेरै हामी बोल्छौँ र धेरै कुराहरू तपाईँले थाहा पाउन सक्नुहुन्छ हाम्रो सेलिब्रिटीको बारेमा। यस अफकोर्स, म स्मिता चेङ्कीले मलाई हेल्प गरिराख्नु भएको छ गंगाजीले र you know it very well, the opening पेजमा we try to open up the page of favorite celebrities personal and professional life. आज पनि हामीसँग हुनुहुन्छ सेलिब्रिटी र को हुनुहुन्छ भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ होला, किनभने I have already updated my status on our official Facebook page of Radio Kantipur. Yes, तपाईँ रेडियो कान्तिपुर फलो गर्नुहुन्छ भने हाम्रो अफिसियल फेसबुक पेज तपाईँलाई थाहा भइसकेको छ। Yes, she is none other than a very talented singer, playback singer र सिङ्गर। उहाँले आफ्नो एल्बम पनि लिएर आउनुभएको छ, कलेक्सन एल्बममा पनि गाउनुभएको छ, गजलमा पनि गाउनुभएको छ। She is a versatile singer. She is none other than Devika Bandana.
करिब 600 भन्दा बढी गीतहरूमा आफ्नो मधुर स्वर प्रदान गरिसकेकी गायिका देविका वन्दनालाई सांगीतिक क्षेत्रमा देविका प्रधानको नामले चिनिन्थ्यो एकताका। यस्तै रहेछ यहाँको चलन बोलको गीतले गायिका देविकालाई सांगीतिक दुनियाँमा चर्चाको शिखरमा पुर्याएपछि उनले सांगीतिक क्षेत्रमा कहिले पनि पछाडि फर्केर हेर्नु परेन। त्यस पछाडि आधुनिक गीतहरू हुँदै दर्जनौ नेपाली चलचित्रहरूमा पनि स्वर दिइसकेकी गायिका देविका वन्दना अहिलेसम्म पनि गायन क्षेत्रमा सक्रिय रहँदै आएकी छिन्। यद्यपि पहिलेको तुलनामा गायक गायिकाहरू धेरै सांगीतिक क्षेत्रमा आएको हुनाले अहिले श्रोता दर्शक बाँडिएको उनको अनुभूति छ। गोर्खा दक्षिण बाहु, छिन्नलता जस्ता पुरस्कारहरूबाट समेत सम्मानित भइसकेकी देविका वन्दनालाई भर्खरै मात्र स्वर सुन्दरीको उपमा समेत प्रदान गरिएको छ। र यिनै चर्चित गायिका देविका वन्दनासँग आज हामी रमाइलो कुराकानी गर्नेछौ कार्यक्रममा। आजको कार्यक्रम the opening पेजमा चर्चित गायिका देविका वन्दना।
Yes, indeed, we have our very talented singer Devika Bandana on our show. Welcome to the show.
Thank you. र मेरो प्रिय श्रोताहरूमा न्यानो अभिवादन।
हजुर, अनि happy Teej to you.
A happy Teej यहाँलाई पनि र मेरो एकदम सम्पूर्ण प्यारो प्यारो दिदी बहिनीहरूलाई ह्याप्पी तीज भन्न चाहन्छु।
अनि तीजमा कतिको व्यस्त हुनुहुन्छ?
एकदमै व्यस्त, 2 दिन भयो लगातार तीज कार्यक्रमहरूमा गइराखेकी छु र जे होस् एकदमै मैले पनि इन्जोय गरिरहेको छु, रमाइलो भइरहेछ, सबैजनासँग भेटघाट हुने दिदी बहिनीहरूसँग रमाइलो तीज भइरहेछ मेरो चाहिँ।
र 2 वर्ष अगाडि तपाईँले तीज गीत पनि गाउनुभएको थियो।
हो,
अहिले रिसेन्टमा के गाउनुभएको छ?
तीज गीत चाहिँ एकदमै धेरै भन्दा पनि धेरै सबैजनाले चाहिँ अब हरेक किसिमको गीतहरू गाउनु भइसक्यो, तीजको गीत पनि गाउनु न, तपाईँको स्वरबाट कस्तो सुन्छ भनेर एकदमै रिक्वेस्ट आएको भएर चाहिँ मैले सुमन स्थापितको शब्द र बीबी अनुरागीको संगीतमा चाहिँ मैले यो म त फुरुक्कै परे बरीलाई भन्ने गीत चाहिँ, तीज गीत चाहिँ मैले गाएँ र त्यही वर्षदेखि चाहिँ यो तीजको कम्पिटिसन पनि भयो र त्यसमा मैले बेस्ट सिङ्गरको अवार्ड पनि पाएँ र जे होस् एकदम खुसी लाग्छ।
Oh my God.
र त्यसपछि चाहिँ मैले गाएको छैन र धेरै मैले गाउनु चाहिँ गाउँदिनँ होला तीजको गीत चाहिँ, कुनै अब अफरहरू आयो लगाइदिनु है भन्यो भने चाहिँ गाउँछु, तर अरू गीतहरू नै पर्दैन।
तपाईँको चोइसमा चाहिँ पर्दैन त्यो तीजको गीत।
र अब एउटा गाइहालेँ होइन, सबैजनाले अब सुनिसक्नुभयो, मन पनि पराइदिनु भयो, त्यही त खुसी लाग्छ।
पुरस्कृत पनि हुनुभयो एक त।
जे होस् अब कुनै बेला अब त्यस्तो मौका पर्यो भने चाहिँ गाउँछु, तर अहिले टाइम चाहिँ म आधुनिक गीत भजनहरू भयो त्यसमै छु व्यस्त।
र कार्यक्रममा हामीले चाहिँ नेपाली फिल्म फ्रेटर्निटीका सेलिब्रिटीलाई निम्ताउने गर्दछौँ।
हजुर हजुर
नर्मली। अब तपाईँ पनि नेपाली सिने क्षेत्रमा आबद्धै हुनुहुन्छ।
हजुर
अहिले तत्काल तपाईँ एक्टिभ नभए पनि पहिलाको वर्षहरूमा धेरै पहिला चाहिँ अति नै चर्चित एउटा गायिका, प्लेब्याक सिङ्गरको रूपमा हामीले लिएका थियौँ, होइन?
हो हो हजुर।
अहिले चाहिँ तत्काल तपाईँले किन यो तपाईँको मोह घटेको हो, तपाईँलाई मन नपरेको हो, किन हामीले मुभिजमा सुन्न सक्दैनौँ?
जे होस्, अब मैले धेरैभन्दा धेरै अब राम्रो राम्रो गीतहरू होइन गाउने मौका पाएँ त्यतिखेर दर्शक श्रोताहरूले पनि एकदमै मन पराउनु भयो। र त्यसपछि चाहिँ मैले आफ्नै ट्र्याकहरू, आफ्नै एल्बमहरू, भजनहरू चाहिँ धेरै मात्रामा मैले गाइसकेँ र अफरहरू आउँछ गाइदेऊ भनेर, तर अब मलाई त्यति बिजी पनि हुन्छु होइन, चलचित्रलाई चाहिँ अहिले मैले टाइम नै दिनु पाएको छैन। र कतिवटा गीतहरू चाहिँ मलाई अलिक चित्त पनि बुझेन, शब्दहरू होइन राम्रो छ। र अब मैले त धेरैभन्दा धेरै गरेँ चलचित्रमा, अरूहरूलाई पनि मौका दिनु पर्यो होइन। नयाँ सिङ्गरहरू पनि मलाई एकदमै मनपर्छ, मिलन अमात्यहरू भयो होइन, कतिजना सिङ्गरहरू एकदम ट्यालेन्टेड छ, उहाँहरूले गरिराख्नु भएको छ। अब पछि अब एउटा दुईटा म त्यस्तै राम्रो गीतहरू आयो भने चाहिँ म अवश्य गर्छु।
यो होइन कि म अब चलचित्रमा गाउँदै गाउँदैन भन्ने चाहिँ छैन मनमा।
छैन, म गाउँछु, तर अब त्यही हो, मलाई चाहिँ अलिकति चित्त बुझ्नुपर्छ होइन, त्यही हो, अब गाउँछु पछि।
हजुर, अब अहिले त एकदमै चर्चित गायिका हुनुहुन्छ, सबैलाई थाहा छ देविका वन्दना को हो भनेर।
हजुर
25 इयर्स तपाईँले स्पेन्ड गरिसक्नु भएको छ नेपाली साङ्गीतिक क्षेत्रमा।
हो हो
Let's go back to the initial phase, जब तपाईँ यस्तै रहेछ यहाँको चलन भन्ने गीतबाट तपाईँ लाइमलाइटमा आउनुभयो, त्योभन्दा अगाडिको समयलाई फेरि निहालेर हेर्नु पर्दा तपाईँले के भन्नुहुन्छ?
हजुर। त्यही हो, अब सानै उमेरदेखि नै मैले गाउने, मतलब स्टेजहरूतिर गाउँथेँ, स्कुलमा गाउँथेँ। र पछि अब साथीभाइहरूले चाहिँ अब तिम्रो भोइस राम्रो छ, रेडियो नेपालमा ट्राई गर भनेर चाहिँ भन्नुहुन्थ्यो साथीहरूले। अनि त्यसपछि चाहिँ म रेडियो नेपालमा मैले भोइस टेस्ट दिएँ र फर्स्ट टाइम चाहिँ म फेल भएँ होइन, सेकेन्ड टाइम चाहिँ जे होस् मैले पास गरेँ। र मेरो पहिलो गुरु शिलाबहादुर मोक्तानज्यू, उहाँबाट मैले धेरै सङ्गीतहरू सिक्ने मौका पाएँ। र सङ्गीत प्रवीण नराज ढकालज्यू, धेरै अहिलेसम्म पनि मैले सिकिरहेको छु सङ्गीत। र सानो एजमा चाहिँ मैले जस्तो सुक्मित दिदी, कुन्ती मोक्तान, उहाँहरूको कहिलेकाहीँ मलाई पनि फर्केर हेरिदेऊ है भन्ने स्टेजमा गीत गाउँदा सबैजनाले एकदमै राम्रो मान्नुहुन्थ्यो। त्यसपछि आएर सृजनाको आधी घण्टा प्रतिभाको डबली भन्ने टेलिभिजनबाट एउटा प्रोग्राम चाहिँ आउँथ्यो, रियालिटी सो। त्यसमा चाहिँ मैले भाग लिने मौका पाएको थिएँ। अरुणा दिदीको भेटिनु छुटिनु भन्ने गीत गाउँदा चाहिँ किरण प्रधान दाईले सुन्नुभएछ अनि उहाँले चाहिँ मलाई एउटा कस्तुरी भन्ने फिल्ममा मौका दिनुभयो उहाँले, र त्यो गीत पनि राम्रो भयो। त्यसमा चाहिँ करिश्मा मानन्धर ज्यू हुनुहुन्थ्यो र प्रोड्युसरमा चाहिँ हाम्रो करिश्माज्यूको हस्बेन्ड विनोद मानन्धरज्यू हुनुहुन्थ्यो। र जे होस् रमाइलो भयो, कलकत्तामा गएर हामीले रेकर्डिङ गऱ्यौँ त्यतिखेर। र त्यही समयमा चाहिँ फेरि प्रवीण गुरुङ दाई पोखराको हुनुहुन्थ्यो, जो उहाँ चाहिँ अब स्वर्गीय भइसक्नुभयो। उहाँले चाहिँ मलाई उहाँको एल्बममा दुईटा गीत गाउने मौका दिनुभएको थियो। ए मायालु तिमीलाई धेरै धेरै सम्झना भन्ने गीत चाहिँ एकदम चर्चामा आयो, चर्चित भयो। त्यसपछि स्टुडियोमा बस्दाखेरि गाउँदाखेरि चाहिँ मलाई शम्भुजित बास्कोटाज्यूले चाहिँ मेरो स्वर सुन्नुभएको थियो र मलाई पनि सानै उमेरमादेखि नै उहाँलाई चाहिँ भेट्नु पाए पनि हुने, उहाँको अनुहार हेर्नु पाए पनि हुने, उहाँको सङ्गीतहरू सुन्दाखेरि म एकदमै एकदमै अति नै बिग फ्यान थिएँ उहाँको सानै एजमा।
हजुर।
र उहाँले यसो सङ्गीत, उहाँको सङ्गीतमा गाउनु पाए के होला भन्ने सपनाहरू देख्ने गर्थेँ मैले। र अचानक स्टुडियोमा चाहिँ उहाँले देख्नु भएछ, अरे उहाँले मेरो स्वर अलिकति मार्क गर्नुभएछ, ए राम्रो छ रहेछ भनेर। पछि अनि प्रज्ञा भवनमा सानो कार्यक्रममा म त त्यतिखेर अब हल्का स्ट्रगल नै गरिरहेको थिएँ र उहाँले देख्नु, म उहाँको अफिसमा भेट्न जाँदा चाहिँ उहाँले तिम्रो स्वर मैले अस्ति सुनिसकेँ, राम्रो छ भनेपछि उहाँले मलाई एउटा गीत सुनाउनु भयो। अनि गीत सुन्दाखेरि चाहिँ यादव खरेल दुईजनै अब सङ्गीत गीतको हस्तीहरू होइन, उहाँको गीत र सङ्गीत सुनाउँदाखेरि म त थरथर एकछिन त काँपे पनि होइन। र त्यसपछि उहाँले यस्तै रहेछ यहाँको चलन, तिम्रो स्वरलाई एकदम सुट गर्छ, यो गाउँछौ भनेर सोध्नुभयो। म त अब के भन्ने मैले होइन, कुन म त एकदम बोल्ने उस पनि थिएन, शक्ति पनि थिएन मसँग कि म यति ठुलो अपर्च्युनिटी हो नि त्यस्तो मैले पाएँ।
हजुर, दङ्ग पर्नुभयो भनेर स्पिचलेस।
अनि मैले हुन्छ सर भनेर त्यसपछि रेकर्डिङ भयो। रेकर्डिङ भइसकेपछि 49-50 सालको कुरा हो। अनि यस्तै चाहिँ यहाँको रेकर्डिङ भइसकेपछि सबै अग्रज रेकर्डिस्ट हुनुहुन्छ प्रदीप उपाध्यायज्यू, उहाँहरूले पनि एकदमै तिम्रो यो गीत चाहिँ सुपर डुपर हुन्छ, राम्रो हुन्छ तिमीलाई एकदम भनेर सबैजनाले आशीर्वाद दिनुभयो। र त्यसपछि यो रिलिज भइसकेपछि मैले पछाडि फर्केर हेर्नु परेन, एकदम देविका वन्दना चाहिँ अगाडि बढेको बढेकै भयो। र त्यही बखत चाहिँ मैले त्यही बेला चाहिँ एउटा परदेशी आइसोध्यो मेरो नाम भन्ने गजल, त्यो चाहिँ ललितजङ रावलज्यूको रचना र गजल हो, पहिला मैले गाउनु पाएँ होइन। र नरेन्द्र प्यासीको सङ्गीतमा त्यतिखेर चाहिँ एकदम प्र्याक्टिसहरू गरेर लाइभ गाउनु पर्ने हुन्थ्यो रेडियो नेपालमा हो। अनि एकदमै लाइभ मैले त्यतिखेर त्यो पनि अनुभव मैले गरेँ र त्यो र यस्तै चाहिँ यहाँको चलन र एउटा परदेशी चाहिँ सँगसँगै रिलिज भयो र दुवै गीत एकदमै राम्रो भयो। मतलब फरक फरक किसिमको, अलिक त्यो एउटा परदेशी चाहिँ सेमी क्लासिकल हल्का छ र सबैले मन पराइदिनु भयो। एकदमै खुसी लाग्छ त्यो बेलाको कुराहरू सम्झिँदा चाहिँ।
Oh my God. धेरै कुराहरू चाहिँ हामी गर्नेछौँ, स्ट्रगलको पिरियड पनि हामी सोध्नेछौँ अवश्य पनि।
हजुर,
तर अहिले भने सानो ब्रेकको पालो भएको छ। आज हामीले जीवनका पानाहरू पल्टाइरहेका छौँ चर्चित गायिका देविका वन्दनाको कार्यक्रम सुन्दै गर्नुहोला। We'll be here till 6 o'clock. Stay tuned. Alright, welcome back people. यदि तपाईँ भर्खर मात्र ट्युन गर्नुभएको छ भने अहिले तपाईँ सुन्दै हुनुहुन्छ the opening page, म अस्मिताको साथमा र टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ गंगाजीले। र आज हामीले जीवनका पानाहरू उजागर गर्दैछौँ तपाईँहरूकै मनपर्ने गायिका देविका वन्दनाको र कार्यक्रममा स्वागत गर्न चाहन्छु तपाईँलाई फेरि पनि।
thank you.
र कसरी चाहिँ छिर्नुभयो, कसरी यो फिल्डमा आउनुभयो भन्ने कुरा त तपाईँले भन्नुभयो। टिक्नको लागि र आफ्नो स्टेटस मेन्टेन गर्नको लागि, क्वालिटी मेन्टेन गर्नको लागि र स्टेटस मेन्टेन गर्नको लागि स्ट्रगल त पक्कै पनि गर्नु पर्यो होला। काम पाउनुको लागि पनि स्ट्रगल गर्नु पर्यो होला। स्ट्रगल फेजको बारेमा कुरा गरिदिनुहोस् न।
म चाहिँ आफूलाई भन्नुपर्दा चाहिँ मैले धेरै स्ट्रगल चाहिँ गर्नु परेन होइन।
हो, सुन्दाखेरि चाहिँ मलाई त्यति स्ट्रगल गर्नु भएन जस्तो लाग्यो।
र अब सुरुमै मैले विज्ञापनहरू मतलब पुरै फुल गीतहरू गाउनु नपाए पनि विज्ञापनहरू भयो होइन। अनि यो आर्मी क्लबहरूतिर मलाई शोभाबहादुर सोनामज्यूले चाहिँ मलाई आर्मी क्याम्पहरूतिर लानुहुन्थ्यो र किङ र क्विनहरूको अगाडि पनि गाउन लाउनुहुन्थ्यो र रेकर्डिङ नहुँदाखेरिको कुरा र विज्ञापनहरू पनि गाउने गर्थे र त्यही हल्का स्टेजहरूतिर र कोरसहरू पनि मैले गर्थेँ होइन सुरु सुरुमा। र पछि जे होस् आफ्नो अग्रजहरूले चाहिँ एकदम तिम्रो भोइस राम्रो छ, तिमी अगाडि बढ, तिम्रो राम्रो हुन्छ भनेर सल्लाह सुझावहरू दिनुहुन्थ्यो र त्यति मलाई चाहिँ गाह्रो भएन, स्ट्रगल चाहिँ मैले गर्नु परेन जस्तै लाग्छ मलाई चाहिँ।
हजुर। र अग्रजहरूले भोइस राम्रो छ भनेर चाहिँ एप्रिसिएट गर्नुहुन्थ्यो, प्रशंसा गर्नुहुन्थ्यो भनेर भन्नुभयो।
हजुर
राम्रो मात्रै नभइकन you do have a very unique kind of voice. कसरी चाहिँ मान्छेले एडजस्ट गर्न कहिले काहीँ हुन्छ नि, युनिकनेस हुँदाखेरि मान्छेले नपचाउन पनि सक्छ, तर तपाईँको केसमा चाहिँ धेरैले मन पराए, तपाईँको युनिकनेस चाहिँ अझ मन पराए, अझ सुमधुर स्वर पनि र साथमा अर्कै किसिमको जुन चाहिँ त्यो हुलमा ठ्याक्कै थाहा पाउने कि देविका वन्दनाको स्वर हो यो भनेर चाहिँ मान्छेले रेकग्नाइज, आइडेन्टिफाई गर्न सक्ने खालको चाहिँ भोइस थियो।
हजुर हजुर, थाहा पाउने हो।
तपाईँ के भन्नुहुन्छ त्यो कुरामा?
मलाई खुसी लाग्छ। यही प्रसङ्गमा म सानो कुरा जोड्न चाहन्छु हजुरलाई होइन।
हजुर।
सिम्फोनिक स्टुडियोमा चाहिँ दीप तुलाधर दाई हुनुहुन्थ्यो र एउटा रेकर्डिङ चाहिँ मैले गरिराखेको थिएँ, गीत गाइराखेको थिएँ अनि एकदम मजाले गाइरहेको थिएँ, अलिक नयाँ नयाँ नै थिएँ म। र दाइले चाहिँ मलाई रेकर्ड गर्दा गर्दै माइकबाट देविका तिमी यता आऊ एकछिन भन्नुभयो। अनि म आएँ अनि धाला मलाई एकदम डर लाग्यो, अब मैले गीत बिगारेर बोलाउनु भयो होला भनेर। अनि तिमी गीत सङ्गीत सिक्दैछौ भन्नुभयो उहाँले। अनि मैले हजुर दा मैले सिक्दैछु भने, अनि कोसँग सिक्दैछौ भने मैले शिलाबहादुर मोक्तानज्यू अनि कुन्ती मोक्तानज्यूले पनि मलाई एकदमै सिकाउनुहुन्छ, उहाँहरूको गीतहरू सुन्दै म हुर्केँ कि भनेर भन्दाखेरि चाहिँ अनि त्यही भएर के अरे तिम्रो भोइस चाहिँ सेम कुन्ती मोक्तानको जस्तै आइरहेछ भन्नुभयो क्या उहाँले रेकर्डिङमा।
हजुर।
अनि कुन्ती मोक्तान त उहाँ त आफै स्टार हुनुहुन्छ होइन, फेरि त्यस्तै भोइस आयो भने त तिमी त कता हराउँछौ हराउँछौ नि होइन, तिम्रो आफ्नो भोइस निकालेर गर गाऊ भन्नुभयो उहाँले।
अनि मैले पनि यसो रेकर्डिङ उहाँले सुनाउँदा त मैले त त्यो पहिला कहिले काहीँ मलाई पनि फर्किएर हेरिदियो भन्ने जस्तै गाएछु कि, मतलब आफूलाई मनपर्ने गायिकाको गीत त ठ्याक्कै गाउनु मन लाग्ने रहेछ।
हजुर
सानोमा चाहिँ मैले त्यसरी गाउने रहेछु कि, रेकर्डिङमा पनि त्यही भोइस आएछ कि मेरो हो।
हजुर हजुर, अननोइङली चाहिँ कपी गरेको जस्तै भयो।
अनि पछि मैले चाहिँ अनि मेरो आफ्नो एकदम अब त्यसै गरेर चाहिँ मैले गाएँ, मेरो आफ्नो भोइस निकालेर, ओरिजिनल भोइस मेरो।
ओरिजिनल भोइस लिएर
अनि बल्ल दाले एकदम थम्स अप गर्नुभयो कि मलाई। अनि त्यसपछि मैले भोइस सुन्दा चाहिँ मेरो कस्तो अलग भोइस होइन, कोहीसँग नमिल्ने, मैले चाहिँ अब अरूहरूको कपीहरू चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ म दिप दाईसँग चाहिँ यो शिक्षा पाएँ।
नमिल्ने।
र त्यही हो, मलाई खुसी लाग्छ मेरो भोइस चाहिँ एकदम टाढो बजिरहेछ भने पनि सबैले भन्नुहुन्छ तिम्रो भोइस त जस्तो बोल्छौ त्यस्तै आउँछ, एकदम अलगै चिनिन्छ भन्दा चाहिँ खुसी लाग्छ, आफूलाई गर्व लाग्छ।
कसरी चाहिँ चेन्ज गर्न सक्नुभयो त तपाईँले? अब एउटा रेप्लिका भइसकेको एउटा भोइस तपाईँले आफ्नो ओरिजिनल भोइसलाई कसरी ढाल्नु भयो त?
ओरिजिनल भोइस चाहिँ जे होस् अब त्यसरी नगाऊ होइन, दाले नै मलाई भन्नुभयो।
प्र्याक्टिस गर्नुभयो धेरै?
एकछिन बसेर प्र्याक्टिस चाहिँ गरेँ मैले त्यो सिम्फोनिकमा पनि, हार्मोनियममा एकछिन प्र्याक्टिस गरिसकेपछि चाहिँ जे होस् राम्रो भयो।
हजुर। पछि पछि चाहिँ कुन्ती मोक्तानको जस्तो स्वर आयो भन्ने कुरा चाहिँ तपाईँले पाउनु भएन कहिले पनि?
मैले कहिले पनि पाएन। त्यसपछि चाहिँ मलाई आफूलाई शिक्षा भयो, मलाई चाहिँ मैले चाहिँ त्यस्तो गर्नु हुँदैन, किनभने कुन्ती मोक्तान भनेको त अब देशकै अब सिङ्गर गायिका होइन, त्यति ठुलो अग्रज, उहाँको कपी गर्नु हुँदैन मैले भने। हुन त म उहाँको फ्यान भएको भएर पनि हो, मैले मलाई मन परेर होइन होइन।
कपी नै गर्छु भनेर तपाईँले कपी गर्नु भएको त होइन, अननोइङली चाहिँ कपी भयो।
र अब गुरु पनि अब एउटै अब जे होस् शिलाबहादुर सरसँग सिकिरहेको थिएँ होइन, अलिअलि टोन चाहिँ आउने रहेछ क्या त्यस्तै।
हजुर। र अहिले भने चाहिँ धेरैले तपाईँलाई मन पराउनुहुन्छ। तपाईँलाई इन पर्सन नचिने पनि, अनुहार नचिने पनि मान्छेले तपाईँको गीतबाट यो गीत सुन्नुभएको छ भने पनि मजासँग म एकदमै सुनेको छु, मलाई मनपर्ने गीत हो भनेर धेरैको मुखबाट मैले सुने।
हजुर, हो हो,
तपाईँको मनपर्ने फ्यानसँग पब्लिकमा गएर मैले केही तपाईँको बारेमा सोधेको थिएँ, हामी यो पेश गर्न चाहन्छौँ तपाईँको माझमा। Let's find out what they have to say. Public view.
Sulabh Thapa Magar उहाँको गीतहरू सुनेको थिएँ, त्यो सुन सुन सानोहरू भन्ने, त्यही राम्रो लाग्छ गीतहरू। रेडियो त्यही टिभीहरूबाट त्यो हेरेको थिएँ, त्यही राम्रो लाग्छ। मान्छे देखेको छैन, त्यो टिभीमा मात्र हो होइन। गीतहरू चाहिँ जस राम्रै छ उहाँको। त्यही अहिले गीतहरू त्यति साह्रो नसुनेर होला, त्यति गीत सुनेको छैन उहाँको होइन। त्यही अहिले पनि नयाँ नयाँ गीतहरू ल्याउनुहोस् होइन, नेपालको जस नेपाली गीतहरू चाहिँ अलिक प्रमोट गरौँ भन्ने कुरा हो। हस्, त्यही हो।
तुलसा पाटन सुन्धारा। अब त्यही के यहाँको चलन भन्ने होइन, एकदम मनपर्छ के त्यो गीत। त्यति राम्रोसित के त्यो मान्छे होइन नदेखे पनि स्वर चाहिँ मलाई एकदम मनपर्छ कि। सुन सुन सनम त्यो पनि एकदम मनपर्छ कि मलाई। भजन चाहिँ मनपर्छ उहाँको। अब धेरै राम्रो भइदियोस् होइन, पछि त्यहाँभन्दा पनि अझ धेरै हिट भएर चलोस् होइन, त्यही भन्न चाहन्छु।
Okay, that was a public view for you. Public माझ गएर तपाईँको बारेमा हामीले सोध्यौँ, कस्तो लाग्यो?
एकदमै खुसी लाग्यो। गीतहरू उहाँहरूलाई थाहा रहेछ होइन, एकदमै खुसी लाग्यो।
चलचित्रको गीत त अझ पनि थाहा रहेछ उहाँहरूलाई, भनेपछि चलचित्रमा अब जाउँ जाउँ जस्तो लाग्यो लागेन त?
म गर्छु, म भ्याएसम्म गर्छु।
हजुर।
मेरो अरू प्रोजेक्टहरू पनि धेरै छ होइन, त्यही भएको भएर चलचित्रलाई अलिकति टाइमै दिनु पाइरहेको छैन कि मैले। हजुर, त्यही भएर अब पछि त गर्छु।
र त्यति बेला चाहिँ अब चलचित्रको कुरा गर्नु पर्दाखेरि त्यति बेला आफ्नो स्वर कुन नायिकासँग धेरै नै मिलेको जस्तो लाग्थ्यो?
जस्तो गाउँदाखेरि चाहिँ एउटा स्टोरीमा बाँधेर गाउनु पर्ने हुन्थ्यो होइन, र अब कुनै बेला जलसा हुन्थ्यो, धेरै जस्तो करिश्मा मानन्धर र जे होस् अहिलेको नायिकाहरूभन्दा धेरै जस्तो चाहिँ मैले पहिलाको नायिकाहरूको लिपसिङ गरेको छु।
हो।
र करिश्मा, जलसा, रेजिना उप्रेती धेरैजनाको मैले गरेको छु। तर जे होस् सबैजनाले चाहिँ सुट, सबैजनासँग सुट हुन्छ भन्नुहुन्थ्यो होइन, तर पर्सनली चाहिँ जल र करिश्मा
सुट गरेको चाहिँ गरेन। मलाई पर्सनली चाहिँ जलसासँग चाहिँ एकदमै मिलेको हो कि जस्तो लागिरहेको, मलाई पनि त्यस्तो फिल भएको।
हो। हजुर हजुर, जल र करिश्मा चाहिँ एकदम हो जस्तो लाग्छ
हजुर। एल्बमको गीत गाउँदा र मुभिजको गीत गाउँदामा फरक त अवश्य पनि हुन्छ नै, बाँधिएर चाहिँ गाउनुपर्छ, स्टोरीसँग रिलेट हुनु गर्नु पर्यो गाउँदाखेरि।
एकदमै। हो हो हो।
सहज चाहिँ केमा फिल गर्नुहुन्छ तपाईँ?
सहज चाहिँ अब आफ्नो गीतमा हुन्छ, किनभने जसरी पनि घुमाए हुन्छ, जसरी पनि अलिकति आफ्नो स्टाइलले गाए पनि हुन्छ। तर चलचित्रमा चाहिँ अलिकति गाह्रो हुन्छ, जस्तो आफूलाई घुमाउनु मन लागिरहेको ठाउँमा पनि घुमाउनु नमिल्ने होइन, बाँधिनु पर्ने हुन्छ। त्यही भएको भएर अलिकति चलचित्रमा अलिकति गाह्रो हुन्छ।
All right. So in conversation with a very, very talented singer, Devika Bandana, कार्यक्रम सुन्दै गर्नुहोला। अहिले पनि सानो brake, we'll be right back. कार्यक्रममा स्वागत छ फेरि पनि त्यो सानो कमर्सियल ब्रेक पछि। कार्यक्रम सुनिराख्नु भएको छ the opening page, radio Kantipur radio राष्ट्रकोमा। आज हामीसँग हुनुहुन्छ देविका वन्दना, नेपालको चर्चित गायिका, र कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँलाई।
हस्, thank you.
र नयाँ गीतको कुरा गर्नु पर्दाखेरि एल्बमको कुरा पनि तपाईँले एल्बम सहज हुन्छ भनेर भन्नुभयो। अहिले चाहिँ तपाईँले एउटा सिङ्गल लिएर आउनु भएको छ, खुबी छ तिमीमा भन्ने, र म्युजिक भिडियोज पनि पपुलर र गीत पनि अहिले पपुलर भइरहेको छ।
हजुर, राम्रो भइरहेछ
र म्युजिक भिडियोजमा तपाईँ कतिको प्राथमिकता दिनुहुन्छ गीत?
अहिले। त्यही हो, अब पहिला पहिला हामीले गीत गाउँदाखेरि सुन्ने मात्रै हुन्थ्यो रेडियोबाट होइन, टेलिभिजनबाट पनि सुन्थ्यो, तर पनि अहिले चाहिँ दुवैलाई एकदम प्राथमिकता दिनुपर्छ, सुन्ने पनि हेर्ने पनि दुवै एकदम चलिरहेछ।
जे होस्, तपाईँले चाहिँ गीत बनाइसकेपछि भिडियोलाई प्राथमिकता दिनुपर्छ भन्ने मान्यता चाहिँ राख्नुहुन्छ।
भिडियोलाई पनि एकदम भिडियो बनाएपछि मात्रै अहिले चाहिँ गीत चल्ने गर्छ जस्तो लाग्छ, किनभने अब मान्छेहरू टेलिभिजन मात्रै हेरेर बस्नु पनि भ्याउँदैन अहिले एकदमै होइन।
हो।
त्यही भएको युट्युबबाट नै सबैजनाले हेर्ने गर्नुहुन्छ, त्यही भएर भिजुअल बनाउने एकदमै बनाउनै पर्छ जस्तै लाग्छ मलाई अहिले चाहिँ।
र अब तपाईँले युट्युबको कुरा गरिहाल्नुभयो होइन, अहिले चोइसेस अफ हुन्छ नि, अप्सन्स धेरै भयो, चोइसेस र अप्सन चाहिँ धेरै नै भएको छ। टिभी मात्रै हेर्नुपर्छ भन्ने छैन, रेडियो मात्रै हेर्नुपर्ने भन्ने छैन।
हो हो,
सो यो मिडियम छ नि, जुन चाहिँ लिसनर्सले अब कुन मिडियम चाहिँ, कुन मिडियमबाट चाहिँ गीत सङ्गीत सुन्ने हो भन्ने कुरा अहिले चाहिँ दर्शक र श्रोताको चाहिँ कुन चाहिँ मिडियम चाहिँ धेरै, कुन मिडियममा चाहिँ धेरै आकर्षित हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई अहिले?
अहिले चाहिँ अब एफएमहरू पनि एकदमै सुनिरहेको हुन्छ, किनभने अहिले अब एकदमै टेक्नोलोजी एकदमै अब ठुलो भइरहेछ होइन, हात हातमा म्युजिक छ होइन, जे गर्नु पनि सकिन्छ अब हातबाट, अब सानो मोबाइलबाट नै होइन। त्यही भएर एफएमहरू पनि एकदमै सुनिरहेको हुन्छ, म पनि आफू पनि सुन्छु र बढी चाहिँ युट्युबमा नै मान्छेहरूले धेरै युट्युबबाट नै जस्तो आफूलाई मन परेको गीतहरू पनि डाउनलोड गरेर सुन्न मिल्ने होइन, दोहोऱ्याएर हेर्नु मिल्ने, जस्तो टेलिभिजनमा चाहिँ एकचोटि दिएपछि फेरि फर्केर आउँदैन होइन, त्यही भएर युट्युब नै हो अहिले एकदम
अब यो लिसनर्सको चोइस त भइहाल्यो। अब तपाईँको चोइसमा चाहिँ अब तपाईँको लागि अब एज अ सेलिब्रिटी प्रमोसनको लागि पनि धेरै मिडियमहरू रहेका छन्। अहिले त खुला मैदान भइसकेको छ होइन, तपाईँले आफै पनि आफूलाई प्रमोट गर्न सक्नुहुन्छ।
हो गर्न सकिन्छ।
कुन मिडियममा एकदमै सजिलो लाग्छ तपाईँलाई?
अहिले चाहिँ फेसबुक होइन है, एकदमै सजिलो।
फेसबुक
अब आफूले गीत गाइसकेपछि त्यसमा चाहिँ अब न्युजदेखि लिएर गीत पनि सुनाउनु मिल्ने होइन, र त्यो स्टुडियोभित्र खिचेको फोटो पनि राख्न मिल्ने होइन, र प्रतिक्रियाहरू पनि पाइने, कति मजाले अहो कति राम्रो भएछ होइन, फोटोलाई पनि तारिफ गर्ने, गीतलाई पनि, र एकदमै सजिलो माध्यम भएको छ फेसबुक न्युज।
पाइने अहिले चाहिँ है। अब चाहिँ अब तपाईँको आफ्नो बारेमा भनिदिनुहोस् न, तपाईँ कस्तो खालको, तपाईँले आफूले आफूलाई मूल्याङ्कन गर्नु पर्दाखेरि कस्तो खालको पर्सन हुँ जस्तो लाग्छ?
म आफूलाई भन्नुपर्दा चाहिँ अब सबैलाई माया गर्ने होइन, सबैलाई मन पराउने कलाकारहरू सबैजना मलाई मनपर्छ। र पर्सनली भन्नुपर्दाखेरि अब जे होस् मेहनत गरिराखेकी छु, अझै पनि मेहनत गर्नु छ मलाई, अझै पनि राम्रो राम्रो गीतहरू गाएर दर्शक श्रोताहरू सामु सुनाउनु छ र एउटा सिम्पल सोझो गायिका भन्छु आफैलाई।
ओके, तपाईँ कस्तो हुनुहुन्छ र तपाईँ कस्तो खालको गायिका हुनुहुन्छ भन्ने कुरा चाहिँ एउटा चर्चित म्युजिक डिरेक्टरलाई हामीले सोधेका थियौँ। तपाईँले उहाँसँग एकचोटि, सम्भवतः एकचोटि काम गरिसक्नु भएको छ। Let's find out what he has to say. We do have a surprise for you.
Okay, thank you.
Surprise!
Vandana दिदी त अब हामीले उहाँको जुन गीत गुनगुनाउँदै आयौँ, किन भन्दा हामी सानै छँदाखेरि उहाँको गीतहरू, धेरै गीतहरू, चर्चित फिल्मको गीतहरू चाहिँ गुनगुनाउँथ्यौँ हामीहरू, चाहे अच्छा लन्दनको लिएर यादव खरेलज्यूले लेख्नु भएको गीत भयो, त्यसपछि नरेन्द्र प्याचीज्यूले चाहिँ सङ्गीत गर्नुभएको गीत, सबै गीतहरू चाहिँ एउटा परदेशी आयो भने मलाई धेरै धेरै मनपर्छ। चाहे आधुनिक होस्, चाहे फिल्ममा होस्, चाहे लोकमा पनि उहाँले जस्तो फिल्ममा पनि लोकगीत टाइपको गीतहरू पनि धेरै गाउनु भएको छ। र विशेष गरी चाहिँ अब उहाँलाई चाहिँ अब इलाम चाहिँ एउटा जन्मस्थल भएको हुनाले पनि इलामको मान्छे, पोखराको मान्छे चाहिँ अलिकति प्रकृतिसँग नजिक हुन्छ जस्तो लाग्छ मलाई। म पनि एउटा पोखराको र इलाम मेरो संस्कारी भएको हुनाले पनि इलामसित म नजिक छु। त्यो भएको हुनाले दिदीसित पनि धेरै कुराहरू इन्टिमेसी भनौँ न, पछिल्लो टाइममा हामी सँगै काम गर्दाखेरि दिनेश अधिकारी सरको शब्दमा मैले कम्पोज गर्नु मौका पाएको थिएँ। एकपटक म उहाँको घरमै गएर चाहिँ त्यो कम्पोज सुनाएको थिएँ र उहाँले चाहिँ भाइ मलाई चाहिँ यो कम्पोज गरेर अहिले नाच्ने खालको गीत चाहिँ कम्पोज गरिदिनु पऱ्यो चाहिँ भनेपछि मैले त्यो खालको चाहिँ गीत गरेको थिएँ। र ब्याड पोइन्ट भन्नुपर्दा त अब त्यस्तो ब्याड पोइन्ट त छैन। म किन धेरै चाहिँ दिदीसित भनौँ न एउटा फ्यानको हिसाबले र एउटा चाहिँ उहाँ चाहिँ आदर्शको हिसाबले हेर्दाखेरि चाहिँ उहाँको चाहिँ अब जति पनि कुराहरू चाहिँ अब हामीले सुन्यौँ राम्रो छ। एउटा स्वरको हिसाबले उहाँको चाहिँ भर्सालिटी भनौँ न, भर्सालिटी उहाँले चाहिँ आधुनिकमा एउटा स्याहार गीतदेखि लिएर रोमान्टिक गीतदेखि सबै गीतहरू चाहिँ एउटै हिसाबले न्याय दिन सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
Okay, that was a surprise for you. धेरै गाह्रो भयो उहाँलाई चिन्न है।
एकदमै गाह्रो, किन मर्निङमा ए
वान अफ the फ्यान्स रे, एकदमै वान अफ the fans हुनुहुँदो रहेछ।
हो, अनि बिहान लिनुभएको थियो भोइस हो, त्यही भएर। किनभने उहाँहरू अब त्यस्तो अब हिट सङ्गीतकारमा पर्नुहुन्छ उहाँ होइन। मलाई पनि एकदमै मनपर्ने सङ्गीतकार बसन्त भाइ, सापकोटा भाइ होइन, र उहाँसँग मैले एउटा गीत पनि काम गर्ने मौका पनि पाएको थिएँ।
सापकोटा।
र मलाई त्यो स्वर चिन्न गाह्रो चाहिँ बिहान मर्निङमा लिनुभएको थियो, उहाँहरू त लेट नाइट पनि काम गरिराख्नु भएको हुन्छ नि त, त्यही भएको भएर एकदमै thank you so much भन्न चाहन्छु उहाँलाई। यति उहाँले चाहिँ मलाई कसरी सोच्नु हुने रहेछ होइन, मेरो फ्यान हुनुहुने रहेछ, अब त्यही भएर एकदम खुसी लाग्यो।
उहाँले के भन्नुभयो, नेगेटिभ पोइन्ट मलाई थाहा नै छैन, सबै मनपर्छ उहाँलाई उहाँको बारेमा।
Oh my God,
किनभने उहाँले अर्को के कुरा गर्नुभयो भने अब फ्यान रहनु भएको कारणले गर्दाखेरि त्यति नजिक, धेरै नजिक भयो भने उहाँको केही कमी कमजोरी अथवा नेगेटिभ पोइन्ट मैले थाहा पाउँछु कि फेरि हाम्रो निकटता फेरि जाला कि भन्ने पनि उहाँलाई डर रहेछ।
so sweet है, कस्तो
सो डिस्टेन्स अलिकति मेन्टेन गरिराख्नु भएको रहेछ उहाँले।
मेन्टेन, त्यही भएर हो एकदमै।
सो तपाईँको आफ्नो व्यक्तिगत हिसाबले चाहिँ तपाईँको ब्याड पोइन्ट्स के हो?
मेरो धेरै छ नि, कति छ, म छिटो रिसाउँछु तर हराइहाल्छ होइन, धेरै छ मेरो, एकदम लाग्दैन है, तर छिटो रिस उठ्छ कि कुनै कुनै कुरामा, तर छिट्टै हराउँछ।
रिसाउनु हुन्छ जस्तो लागेन मलाई तपाईँ। के कुरामा रिसाउनु?
म त आफूलाई चित्त बुझेन भने होइन, म त फेरि बाहिर होइन, घरभित्रै के सानो सानो जस्तो अब घर मतलब कामहरू गर्दाखेरि त सफा भएन भने होइन, छिटो लाग्यो किन सफा भएन होइन, भाँडाहरू मलाई किन टल्केन होइन, त्यस्तो मतलब म अलिकति अब उस गृहिणी पनि भएको भएर होइन, त्यस्तो कुराहरूमा छिटो रिसाउँछु के।
हजुर, घरको सदस्यसँग।
अनि खानाहरू अब पकाउँदाखेरि त्यही हो, हल्का रिस उठ्छ।
गृहिणी भएर तपाईँले भनिहाल्नु भयो, घरको कामले चाहिँ तपाईँको प्रोफेसनलाई कतिको ह्याम्पर गर्छ गर्दैन, कुनै टाइम थियो थिएन के छ?
मलाई त्यस्तो ह्याम्पर अहिलेसम्म भएको छैन, किनभने फुल्ली सपोर्ट छ मलाई, फ्यामिली सपोर्ट, र अहिलेसम्म पनि छ, त्यस्तो छैन। म एकदम लक्की छु।
अवश्य पनि धेरैले तपाईँलाई मन पराउनु पनि हुन्छ। र अब भने चाहिँ तपाईँको गीत सङ्गीतको बारेमा फेरि पनि कुरा गरिहालौँ। तपाईँले भर्खरै मात्रै अब अर्को मिडियम, आफ्नो प्रमोसनको एउटा मिडियम छान्नु भएको छ, युट्युब च्यानल तपाईँले आफैले खोल्नु भएको छ होइन?
युट्युब हजुर हो,
सो तपाईँको आफ्नो फ्यान पेज पनि छ फेसबुक पेजमा, फेसबुकमा, र इक्वली तपाईँ अपडेटेड त हुनुहुन्छ होला होइन?
हजुर हजुर हो।
र युट्युबमा चाहिँ, युट्युबको कुरा गर्नुहोस् न, अब कतिले सब्सक्राइब गरे अहिले, कति भयो तपाईँले चाहिँ खोल्नु भएको?
अहिले एकदमै कम छ मेरो होइन सब्सक्राइब चाहिँ 500 पुग्न लाग्यो, किनभनेदेखि मैले धेरै भएको छैन युट्युब च्यानल खोलेको पनि, र त्योभन्दा अगाडि चाहिँ मैले अरूहरूलाई चाहिँ गीतहरू मैले दिने गर्थेँ, र अचानक यति धेरै धेरै भ्यूहरू थियो मेरो अरू गीतहरूको, र फेरि त्यो त्यति धेरै आफूलाई खुसी लाग्ने, औ मेरो त यति भ्यू भइरहेछ है भनेर है, तर त्यो चाहिँ हराएर जाने के।
हजुर।
अनि त्यसपछि मलाई दिक्क लाग्यो अरूहरूलाई दिएर चाहिँ त्यसरी आफ्नो गीतै हराउने होइन, त्यस्तो भएपछि चाहिँ मैले आफ्नै खोलेछु। र अस्ति भर्खर मात्रै उषा शेरचन ज्यूले रचना गरिदिनु भएको, कल्याण सिंह भाइले चाहिँ संगीत सधैँ सधैँ भन्ने गीत चाहिँ अहिले अब 2 lakhs पुग्न लाग्यो। मलाई एकदम खुसी लाग्छ। अब जे होस् त्यो चाहिँ मेरो आफ्नो प्रपर्टी होइन, अर्ग्यानिक भ्यूहरू आइरहेछ होइन, त्यस्तो के पनि उयो छैन, त्यही भएको भएर मलाई खुसी लागिरहेछ।
हजुर, हो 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 हो।
अब भर्खर मात्रै खुबी छ तिमीलाई भन्ने गीत पनि जे होस् युट्युबमा छ र च्यानलहरूतिर पनि पत्रकारज्यूहरूले पनि एकदमै सपोर्ट गर्नुभएको छ।
पहिला पहिलाको गीतहरू कतिको अपलोड गर्ने सोच बनाउनु भएको छ अब?
पहिला पहिलाको गीतहरू पनि मैले अपलोड गरिसकेकी छु मेरो युट्युब च्यानलमा। सबै छ, भजनदेखि लिएर सबै गीतहरूको भिडियोहरू छ, पुरानो गीतहरू पनि छ। यस्तै रहेछ यहाँको चलन, एउटा परदेशीदेखि लिएर सबै गीतहरू छ।
ओके, सो सबै लिसनर्सलाई हामी के भन्न चाहन्छौँ भने यदि तपाईँ देविका वन्दनाजीको गीत सुन्न चाहनुहुन्छ भनेदेखि she has got her own YouTube channel. अब चाहिँ देविका वन्दना भनेर सर्च गर्नुभयो भने उहाँको युट्युब च्यानल तपाईँले पाउन सक्नुहुन्छ।
हो,
सब्सक्राइब गर्नुहोला, उहाँले नयाँ नयाँ गीत पनि अपलोड गर्नुहुन्छ र पहिला पहिला जुन चाहिँ रहेको थिएन युट्युबमा, हामीले सर्च गर्दा पनि पाउँथेनौँ, अब भने चाहिँ पाउन सक्नुहुन्छ।
पाउन सक्छ। हजुर,
अब उहाँले चाहिँ अपलोड गर्नुहुन्छ, तपाईँ पाउन सक्नुहुन्छ र अब पहिलाको दिनहरू याद गर्न सक्नुहुन्छ उहाँको गीत सुनेर, होइन?
हो।
सो कार्यक्रममा देविका वन्दना हुनुहुन्छ, कार्यक्रम सुन्दै गर्नुहोला। हामीसँग टाइम अब थोरै मात्रै बाँकी छ, एउटा लास्ट कमर्सियल ब्रेक, त्यसपछि फेरि we do have another very exciting segment, so stay tuned. Alright, कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। लास्ट कमर्सियल पछि कार्यक्रम सुनिराख्नु भएको छ the opening page, radio Kantipur radio राष्ट्रकोमा म स्मिता र टेक्निकल साइडमा हुनुहुन्छ गंगाजी र कार्यक्रममा आज हामीसँग हुनुहुन्छ ठूलो हस्ती गायिका देविका वन्दना। कार्यक्रममा स्वागत गर्न चाहन्छु फेरि पनि।
हस्, thank you.
र अब भने चाहिँ अब गीतको कुरा त हामीले गरिहाल्यौँ, होइन?
हजुर
तपाईँलाई चाहिँ अहिले एकदमै धेरै उपनामबाट चाहिँ सम्मान गरिएको छ रिसेन्टली, स्वर सुन्दरी भनेर पोखराको एउटा सङ्घ संस्था मिलेर, होइन?
हजुर हजुर हजुर
सो यो कुरामा के भन्न चाहनुहुन्छ? Of course you are very overwhelmed, खुसी त हुनुहुन्छ नै।
हजुर। अब खुसी त छु नै है, र पनि अहिले चाहिँ मेरो स्वर सुन्दरी उपनाम पाउने बेला भएको छैन कि जस्तो लाग्छ कुनै कुनै दिन मलाई।
हजुर।
अझै मैले कामहरू गर्न बाँकी छ र अहिले नै चाहिँ मेरो टाइम होइन कि स्वर सुन्दरीको उपनाम पाउने जस्तै चाहिँ मलाई हुन्छ। तर खुसी चाहिँ एकदमै खुसी छु म।
सम्मान भनेको अब उमेर पनि त बन्देज पनि त हुँदैन नि, होइन?
हजुर, हुँदैन, हो, हजुर
It's all about appreciation.
हजुर
र कसैले चाहिँ तपाईँलाई एप्रिसिएट गरेपछि you deserve it भन्ने कुरा नै भएको कारणले नै तपाईँले पाउनुभयो।
हजुर, हो,
धेरै फ्यान्सले कङ्ग्रेचुलेट पनि गर्नुभयो भनेर भन्नुभयो, धेरै नै खुसी हुनुहुन्छ।
एकदम हजुर। धेरैजना मेरो फ्यान्सहरूले भयो, मेरो अग्रजहरूले भयो, होइन, मेरो सहकर्मीहरूले सबैजनाले चाहिँ अब तिमीले पाउनु पर्ने नै थियो होइन, तिमीले यति धेरै कामहरू गरेको छौ भनेर एकदमै अब विस गर्नुभयो। खुसी छु।
तपाईँले त अब पुरस्कारको नाममा त तपाईँको त यति धेरै पुरस्कार रहेको छ, तपाईँले नेसनल अवार्ड पनि पाउनु भएको छ, गोर्खा दक्षिण बाहु छिन्नलता गीत पुरस्कार भन्ने।
हजुर हजुर,
पुरस्कारले कतिको तपाईँलाई हौसला प्रदान गर्छ?
एकदमै धेरै। अब पहिला पहिला चाहिँ त्यस्तो लाग्थ्यो, नयाँ नयाँ सिङ्गिङ गर्दा चाहिँ पुरस्कार पाएकै त अझै मेरो अब थपियो झन् जिम्मेवारी होइन, अझै राम्रो गाउनुपर्छ भन्ने जस्तो लाग्थ्यो मलाई। अब अहिले पनि खुसी लाग्छ, पुरस्कार भनेको अझै अगाडि बढ्ने हौसला हिम्मत पाउँछु मैले।
हजुर। Okay, so we have another segment, very interesting segment. तपाईँ एकदमै स्लो बोल्नुहुन्छ, एकदम नरम सफ्ट बोल्नुहुन्छ। यसमा चाहिँ एकदमै फास्ट फास्ट बोल्नु पर्यो, धेरै सोच्ने टाइम छैन, हामी दिँदैनौँ। सो यो सेगमेन्ट रहेको छ फास्ट एन्ड फ्युरियस। हामी अहिले तपाईँको लागि भनेर पाँचवटा क्वेसन गर्छौँ, एकदमै फ्याट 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 आन्सर दिनु पर्यो है त।
हजुर
Okay, let's go. You ready?
हजुर, okay.
Fast and Furious.
Movie or album?
Album
Nepal or abroad?
Nepal.
Money or fame?
दुवै
दुवै यो त भएन नि त।
दुवै चाहिन्छ, अब के गर्ने होइन।
के है? अवार्ड ओ लभ?
लभ।
अनि कर्मथलो काठमाडौँ कि जन्मथलो इलाम?
सबै नेपाल, मेरो लागि नेपाल।
You loss अब तपाईँले डिप्लोमेटिक भएर त गर्नु भएन नि त, होइन? सो तपाईँले अब कर्मथलो तपाईँले काठमाडौँ लिनुभएको छ होइन? तपाईँले जे पनि पाउनु भएको छ काठमाडौँबाट पाउनुभयो नामको कुरामा। सो तपाईँ जन्मथलो कतिको जानुहुन्छ?
जन्मथलो अब इलाम पशुपति नगर होइन।
हजुर,
त्यहाँ चाहिँ कस्तो भयो भने मेरो जन्म मात्रै भयो, त्यहाँ बस्ने चाहिँ हाम्रो थिएन परिवारहरू है। त्यही भएको भएर म काठमाडौँ नै रोज्छु।
काठमाडौँ नै रोज्नुहुन्छ। यहाँबाट धेरै नै कुराहरू पनि पाउनुभयो तपाईँले, यहीँ हुर्किनु भयो, तपाईँले करियर पनि यहीँ बिल्डअप गर्नुभयो होइन?
हो हो
सो अवार्ड भन्दा माया नै तपाईँलाई प्रिय छ, तर त अवार्ड त तपाईँले धेरै नै पाइसक्नु भयो।
हो हो पाइसक्यो हजुर।
ओके, ठिकै छ। मनी र फेममा पनि अब त्यस्तै त्यस्तै अब you need it होइन, पैसा पनि उत्तिकै। र अहिले त अब अत्याधिक मात्रामा चाहिँ धेरै सिङ्गर्सहरू अब्रोड जानुहुन्छ, सोजहरू गर्नुहुन्छ, पैसाको लागि पनि जानुहुन्छ र आफ्नो एक्सप्लोर पनि हुन्छ भनेर पनि उहाँहरू जानुहुन्छ।
हो हो
त्यो कुरामा तपाईँले चाहिँ नेपाल रोज्नु भयो किन?
हजुर। नेपालले जन्माएको गायिका हो म देविका बन्दना होइन। र बाहिर विदेश भनेको त अब देविका बन्दनाले धेरै ठाउँहरूमा देविका बन्दना नाइट गरिसकेको छ होइन। र प्रोग्राम लिएर त घरिघरि गइन्छ, तर मलाई प्यारो चाहिँ मेरो नेपालै लाग्छ।
र यहाँको अडियन्ससँग पर्फर्मेन्स देखाउनु र उहाँको अडियन्ससँग पर्फर्मेन्स देखाउनुमा के फरक पाउनु भएको छ?
फरक छ। अब यहाँबाट गएको सिङ्गरहरूलाई चाहिँ एकदमै रेस्पेक्ट गर्नुहुन्छ र नेपालकै माटो बोकेर आएको जतिकै उहाँहरूले एकदमै सराहना गर्नुहुन्छ, एकदमै माया गर्नुहुन्छ। र जे होस् त्यही हो। अब प्रोग्राम पनि अलिक छुट्टै किसिमको हुन्छ त्यहाँनिर होइन। जुन गीत गाए पनि रमाउनुहुन्छ उहाँहरू, खुसी लाग्छ
ओके, र अब हामीसँग एकदमै थोरै मात्रै टाइम बाँकी छ। अब देविका बन्दना हाम्रो कार्यक्रममा आउनुहुने र गीत नगाइकन जानुहुने त हुँदै हुँदैन।
एकदमै।
So we won't let you go without singing. So कुन गाउनुहुन्छ आफ्नो श्रोताको लागि?
म एउटा हुन त अघि मैले एल्बम भने है, तरै पनि मलाई अब क्वेसन एउटा मात्रै भन्नुभयो, त्यही भएर मैले एल्बम भने होइन। तर मलाई चलचित्रको गीतहरू पनि मैले विभिन्न किसिमको गीतहरू गाउने अघि पनि भन्नुभयो, मौका पाएँ। त्यही मध्येबाट म एउटा जे होस् एल्बम भने पनि म गीत चाहिँ चलचित्रकै गाउँछु है। भरे आउँछु सपनीमा पर्खिराख है, भरे आउँछु सपनीमा पर्खिराख है, भरे आउँछु सपनीमा पर्खिराख है, परेलीको ढोका खोली कुरिराख है, कुरिराख है, भरे आउँछु सपनीमा पर्खिराख है, पर्खिराख है। Thank you,
Oh my God. Thank you so much. एकदमै that was really a soothing song. तपाईँले गाइदिनु भयो र हाम्रो इन्भिटेसनलाई चाहिँ स्वीकारेर आउनुभयो। Thank you so much
thank you. विशेष गरी यहाँलाई एकदमै हृदयबाटै thank you भन्न चाहन्छु र कान्तिपुर एफएम परिवारलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु र मेरो प्रिय श्रोताहरूलाई एकदमै धेरैभन्दा धेरै माया।
भन्न चाहन्छु होइन। So it was always our pleasure to have you on my show. र तपाईँको अपकमिङ प्रोजेक्ट्सको बारेमा पनि तपाईँले भनिदिनु भयो र तपाईँको गीत सङ्गीत एकदमै धेरै सक्सेस होस्, शुभकामना।
Thank you.
Okay, र अब भने जाने बेला भएको कारण thank you so much everybody. र आजदेखि तपाईँले सुन्न सक्नुहुन्छ the opening page हरेक सोमबार 5 देखि 6 बजेसम्म कान्तिपुर जारी पछाडि। टेक्निकल हेल्पको लागि गंगाजीलाई धन्यवाद भन्दै म स्मितालाई बिदा दिनुहोस्। नमस्ते।